हेलो एभ्रिबडी, स्वागत छ तपाईहरुलाई यो हाम्रो युट्युब च्यानलमा। र आज तपाईहरुको लागि मैले खास एन्ड इम्पोर्टेन्ट टपिक लिएर आएको छु र सायद यो जुन टपिकको बारेमा आज कुरा हामी गर्न गइरहेको छौँ यो हाम्रो मानव जीवनको लागि नभई नहुने चिज हो। र दुनियाँमा जति पनि व्यक्तिहरू छन् र जसले जे काम गरे पनि, जे प्रोफेसन अपनाए पनि, तर लास्टको उसको प्रोडक्ट यदि हेर्ने हो भने यही हुन आउँछ, जसको बारेमा आज म तपाईँहरूलाई कुरा गर्न गइरहेको छु। एन्ड that is, सायद तपाईँहरूले धेरैले गेस गरिसक्नु भएको होला, this is simply called MONEY, money. Yes my dear friends, यो मनी यस्तो चिज हो, तपाईँले गौर गरेर हेर्नुहोस्, हामी जे पनि काम गर्छौँ यदि प्र्याक्टिकली र अनेस्टली यदि भन्नुपर्दाखेरि जीवनमा लास्ट इन्डमा आउने चिज नै हो हामीले चाहिएको यो पैसा हो। र सायद जीवनमा धेरै व्यक्ति मेहनत गरिरहेको हुन्छन्, स्ट्रगल गरिरहेको हुन्छन्, तर तै पनि पैसा आउँछन्, पैसा कहाँ जान्छ थाहा हुँदैनन् र स्टिल हमेसा त्यो क्राइसिसमा लाइफ जिरहेको हुन्छन्। एउटा कहावत छ नि कि पैसा यस्तो चिज हो कि कोही तपाईँलाई बर्थडे गिफ्टमा दिँदैन। पैसा यस्तो चिज हो जो तपाईँ हिँड्दा हिँड्दा कतै बाटोमा पाइँदैनन्। र कहिलेकाहीँ कोही भन्छन् कि यो लटरीमा पर्छन्, लटरीमा तपाईँको धनी बनाइदिन्छन्, that is different thing, त्यो रेयर केस, एक्सेप्सनल हो। तर आज म तपाईँहरूलाई बेसिक 9 सिक्रेट्स, 9वटा सिम्पल तरिका रहस्य सेयर गर्न गइरहेको छौँ। र जो पनि व्यक्तिले यो 9 सिक्रेट्स यदि आफूमा इम्प्लिमेन्ट गर्यो थाहा पाएर भने सायद उसले रिजल्ट लाइफमा पाएको हुन्छन् र पैसालाई आकर्षित गर्न सकिन्छ। हो my dear friends, because पैसा माइन्डको टुलबाट आकर्षण गर्ने चिज हो। हुनसक्छ यो पैसा, because मान्छे भन्छ नि कि धेरै ठुलो ठुलो कुरा गर्नुपर्छ, बिग बिग सोच्नुपर्छ, that is fine, तर त्यसमा अलिकति म प्र्याक्टिकल सोच्ने मान्छे परे। र आज म तपाईँलाई भन्छु कि यो जुन 9 सिक्रेट तपाईँले अपनाउनुहुन्छ, हुनसक्छ तपाईँले सायद एलन मस्क नबनाउला, बिलगेट नबनाउला, अम्बानी नबनाउला, या हाम्रो नेपालको विनोद चौधरीजी नबनाउला, तर एउटा साधारण व्यक्तिबाट असाधारण लाइफ जिउनमा धेरै सपोर्ट गर्नेछन् र फाइनेन्सियली तपाईँलाई सपोर्ट गर्नेछन् फाइनेन्सियल रूपमा अगाडि बढ्नको लागि। सो let's start. म तपाईँलाई भन्न गइरहेको छु सिम्पल वेमा। नम्बर 1 जुन पोइन्ट हो पहिला हो रिच माइन्डसेट हो my dear friends, rich mindset. जीवनमा अगाडि बढ्नको लागि सबभन्दा पहिला के हुन्छ, रिचपन ल्याउनको लागि त्यो माइन्डसेट तपाईँको रिच कि म रिच हुन चाहन्छु। किनभने जबसम्म व्यक्तिको यदि माइन्डसेट प्रपर हुँदैन नि, त्यो लाइफमा कहिले रिच हुनै सक्दैनन्। र पैसा भनेकै हो तपाईँको माइन्डसेटको आधारमा तपाईँ लाइफमा पाउने हो माइन्डसेट। सो सबभन्दा पहिला म रिच छु, ओके, बन्छु पनि होइन, रिच छु, जस्ट इमेजिन, ओके, म रिच छु, म रिच लाइफ जिरहेको छु र 100% मेरो लाइफ रिच नै हुन्छ। त्यो that is called rich mindset. यसले तपाईँको माइन्डसेट के हो पहिला तपाईँको कि तपाईँ आफूलाई रिच हुनको लागि माइन्डलाई सेट गराउनु भयो। अब कुरो आउँछ जब तपाईँ माइन्ड रिच हुन् तपाईँको सेट भए पश्चात अर्को पोइन्ट आउँछ, हमेसा आफ्नो ह्याबिटमा यो डाल्नुहोला। Second point is called love and respect the money. हो my dear friends, जीवनमा के भनिन्छ नि कि यदि तपाईँ पैसालाई माया र रेस्पेक्ट गर्नुहुन्छ नि, त्यो मोर एन्ड मोर तपाईँको लाइफमा आउन तपाईँको लागि एकदम ऊ आतुर हुन्छ र एकदम ऊ खुसी खुसीपूर्वक तपाईँकोमा आइरहेको हुन्छ। उदाहरणको लागि मानव तपाईँको घरमा कोही गेस्ट आउनुभयो र तपाईँ त्यो गेस्टलाई रेस्पेक्ट दिनु भएन भने सायद अर्को पालि उहाँ आउन हिचकिचाउँछन्, yes or no? So same way तपाईँको पैसासँग पनि हुन्छन्। सो के गर्नु पर्यो हामीले? लभ एन्ड रेस्पेक्ट, पैसालाई इज्जत दिनु पर्यो। The more you respect, the more money will come to your life. यो एकदम साइन्स नै हो एउटा तपाईँको। Now third point तपाईँको हो कि जीवनमा कहिले पनि हामीले पैसाको गलत वर्ड बोल्नु हुँदैन, means no complain, no criticize. कहिले पनि यो नभन्ने यार यो पैसा नै मेरो दुःखको जर हो, यार यो मेरो पैसा नै मेरो लाइफमा दुःख लिएर आएको छ, कहिले पनि होइन। या कहिले पनि यो नभन्ने कि यार भगवान मलाई कस्तो लाइफ दिनुभएको छ, यो पैसा मेरो लाइफमा आइ नै रहेको छैन। No, no complain, no criticize. किनभने जो व्यक्ति तपाईँ गौर गर्नुहोस्, जसबाट तपाईँ कम्प्लेन गर्नुहुन्छ या जसबाट क्रिटिसाइज गर्नुहुन्छ र त्यो व्यक्तिलाई थाहा भयो भने तपाईँको जतिसुकै राम्रो साथी किन नहोस् त्यो तपाईँसँग टाढा हुन्छ कि हुँदैन? हुन्छ नि, राइट? सो यही कुरा हाम्रो पैसासँग पनि हुन्छ। मतलब पैसालाई कहिले पनि क्रिटिसाइज नगर्नुहोस्, कम्प्लेन नगर्नुहोस्। जस्तो कि सेकेन्ड पोइन्ट अघि के भनेको थिएँ मैले, लभ एन्ड रेस्पेक्ट, त्यो पोइन्ट हमेसा याद गर्नुपर्छ। अर्को कुरो फोर्थमा, यदि तपाईँले रिच जुन बन्न चाहनुहुन्छ त हमेसा एउटा के देख्नु भने फोर्थ पोइन्ट म के भन्छु जेनरली प्रोग्राममा कि live with the rich people circle। भनाइको अर्थ आफूलाई रिच पिपुलको सर्किलमा राख्ने कोसिस गर्नुहोस्। तर भन्छ सर त्यो त रिच पर्सन छ, मलाई मेरो ऊ आफ्नो सर्किलमा कसरी राख्छ त? तपाईँको कुरा सही छ, तर तपाईँको त्यो ट्यालेन्सीमा डिपेन्ड गर्छन् कि तपाईँ त्यो रिच सर्किलमा कसरी इन्टर गर्नु सक्नुहुन्छ। जस्तो कि म तपाईँको सजेस्ट गर्छु एउटा कुरा, मानौ तपाईँ जस्तो कुनै बेला मानौ न म मेरो प्रोग्राममा भन्छु 20 रुपियाँ 30 रुपियाँको चिया कफी पाउने ठाउँमा तपाईँ जेनरली पिउनुहुन्छ यदि चिया कफी पिउने बानी छ। हालाकि मेरो त्यो ह्याबिट छैन, generally I don't drink tea or coffee, तर I'm not saying कि तपाईँ पिँदाखेरिमा गलत छ भने यो आफ्नो आफ्नो एउटा ह्याबिट हो, आफ्नो आफ्नो एउटा चोइस हो। एनिवे, यदि तपाईँलाई चिया कफी खाने बानी छ भने जहाँ डेली 20-30 रुपियाँ तपाईँको त्यो पसलमा जान्छन्, म के भन्छु भने 10 दिन त्यहाँ चिया नखाने, 15 दिन नखाने र त्यो पैसा त्यहाँ जम्मा भएपछि जाने तपाईँको 5 स्टार ठाउँमा, जहाँ तपाईँको एउटा टी कफीको रेट हुनसक्छ 300, 350, 400 plus plus, that depends, okay. र जब तपाईँ त्यहाँ जानुहुन्छ नि, तपाईँ हेर्न सक्नुहुन्छ कि वरिपरिका जुन व्यक्तिहरू छन् नि, टप टप लेभलका व्यक्तिहरू हुन्छन् र उनीहरूको कुराकानी सुन्दा तपाईँको माइन्डमा स्ट्रेस हुन्छन्। कोही कुरा हुन्छ, यार यो साल त मेरो बिजनेसमा मात्र 5 करोडको प्रफिट भयो, कोही हुन्छ यार मेरो त्यो सिटीमा बिजनेस गरेको थियो त्यो एकदम इमेजिङ तरिकाको गरिरहेछन्। सो हाम्रो के हुन्छ, माइन्ड स्ट्रेस हुन्छ उहाँहरूको कुरा सुन्दाखेरि। र एउटा कुरा भनौँ, मैले किन भने कि रिच सर्कलमा हुनुहोस्, किन तपाईँको त्यो सङ्गतले जुन त्यो वातावरण हुन्छ नि, त्यसले पनि तपाईँको माइन्डलाई इन्फ्लुएन्स गराइरहेको हुन्छ। र एउटा कुरा म सजेस्ट गर्न चाहन्छु, जीवनमा जहिले पनि मौका मिल्दा या त्यो बाटोबाट गुज्रिँदाखेरि जहाँ 5 स्टार होटल देख्नुहुन्छ नि, इन्ट्री गर्ने एकदम फुल गटको साथ, करेजको साथ, वासरुम युज गर्ने, इभेन मिल्छ भने त्यहाँ रेस्टरुममा जाने, त्यो मतलब रेस्टुरेन्टमा जाने, ओके, आफ्नो वासरुम पछि, र त्यहाँ एक ग्लास पानी माग्ने, त्यो पानीको उसले पैसा मागेको हुँदैन। र वरिपरि हेर्नुहोस्, फिल गर्नुहोस् कि कस्तो किसिमको मान्छेहरू आएको छन्। र यसले के गर्छन् तपाईँलाई रियलीमा रिच लाइफ यस्तो हुन्छ, त्यो तपाईँलाई ट्रिगर दिन्छन्। सो पोइन्ट के थियो, हमेसा रिच पिपुलको सर्कलमा हुँदाखेरि त्यो राम्रो हुन्छन् र तपाईँले त्यसले इन्फ्लुएन्स गरिरहेको हुन्छ तपाईँले पनि त्यस्तै बन्नको लागि। अर्को पोइन्ट, जहिले पनि तपाईँ अगाडि बढ्दाखेरि या जीवनमा घरबाट बाहिर निस्किँदाखेरि हमेसा आफ्नो मनीको एकाउन्टिङ चाहिँ राख्नु पर्यो। जस्तो तपाईँ निस्किँदाखेरि दिनमा तपाईँको कति पैसा त्यो वालेटमा, ओके, र वालेटमा राख्दाखेरि पर्समा पनि त्यो राम्ररी मिलाएर राख्नु पर्यो, किच किच गरेर राख्ने होइन। यस, र वालेटमा राख्ने कति पैसा छ र साँझमा आउँदाखेरि कति पैसा त्यसमा एड भयो या माइनस भयो। यो कतिले भन्छ सर यो त के कस्तो कन्जुस मेन्टालिटीको भयो। नो कन्जुस मेन्टालिटी। यो के हुन्छ भने तपाईँको पैसाको प्रति, मनीको प्रति तपाईँको कन्सियसनेस बढाउने हो कि खास यसले। र यो सिस्टम जब कन्सियसनेस तपाईँको जब बढ्छ नि, तपाईँलाई थाहा हुन्छ कि कहाँ तपाईँले मिसयुज गर्नुभएको थियो र कहाँ खास गरी तपाईँले प्रपर युज गर्नुपर्ने थियो होला। सो यसले के गर्छ, तपाईँको मनी एकाउन्टिङ राम्रो भएपछि यसले तपाईँको सही सदुपयोग गर्न पनि मद्दत गर्छन्। र रिच पिपुल हमेसा के गर्छन्, तपाईँको पैसाको सही सदुपयोग गर्छन्। र आफ्टर that यदि तपाईँको छ भने, यदि तपाईँको क्लियर गर्नुभएको छ भने नेक्स्ट पोइन्ट जुन तपाईँको सिक्स पोइन्ट आउँछ र म के भन्छु त्यसमा कि हमेसा आफ्नो टेक मनी रिस्क कन्फिडेन्टली। भनाइको अर्थ तपाईँसँग जुन त्यो पैसा छ त्यो पैसालाई आफूमाथि इन्भेस्ट गर्ने हो खास। सी जेनरली तपाईँहरूले सुन्नुभएको होला कि जीवनमा अगाडि बढ्नको लागि पैसा आयो भने जग्गामा लगाऊ, गोल्डमा लगाऊ, that's fine, म मान्छु कि उसले त्यो रिटर्न दिन्छ पछिको दिनमा। तर जब तपाईँ आफूमाथि इन्भेस्ट गर्नुहुन्छ नि, त्योभन्दा कैयौँ गुणा मल्टिप्लाई भएर उसले तपाईँलाई रिटर्न दिएको हुन्छ। सो जहिले पनि पैसालाई आफूमा इन्भेस्ट गर्नु, जस्तो कुनै किसिमको सेमिनार छ, वर्कसप छ, कुनै ट्रेनिङ छन्, कुनै बुक्स छन्, त्यो पढ्ने, सिक्ने। अरे यार त्यहाँ गएँ मैले फिस तिरेर कहीँ सिकेन भने, do not think in negative way, think in a positive. At least अरू केही नसिक्यो भने यार यो गर्नु हुँदैन है, त्यो त एउटा ट्रिगर मिलिन्छ नि। सो यसलाई म भन्छु take your money risk confidently, कि म योबाट सिक्न सक्छु, त्यो एउटा विश्वासको साथ जाने। र जब यति तपाईँलाई थाहा छ भने बिहान होस् या बेलुका, नेक्स्ट पोइन्ट जसलाई म सेभेन्थ पोइन्टमा तपाईँलाई भन्न चाहन्छु कि मनी मेडिटेसन। यस, हाम्रो यो जुन माइन्ड छ नि, mind has got the great magnetic power. र त्यो म्याग्नेटिक पावरले तपाईलाई लाइफमा त्यो सारा चिज एट्र्याक्ट गरेर दिइरहेको जो तपाईँ चाहनुहुन्छ। सो मनी मेडिटेसनमा सायद भेरी सुन एउटा मनी मेडिटेसनको छुट्टै भिडियो नै तपाईँहरूको लागि बनाउने छु। र यसमा खास के गर्नु परेको हुन्छ, क्लोज your आइज र तपाईँले त्यो भिजुअलाइज गर्नुभएको हुन्छ, इमेजिन गर्नुभएको हुन्छ इन प्र्याक्टिकल वेमा कि लाइक पैसा धेरै तपाईँको लाइफमा आइरहेको छ एफर्टलेसली र तपाईँले त्यसलाई एकदम राम्रो सदुपयोग गरिराख्नु भएको हुन्छ। ओके, सो सिम्पलमा भन्नुपर्दाखेरि पैसा आएपछि जुन तपाईँको खुसीनेस आउँछ नि, सो मेडिटेसनमा तपाईँले हेर्नु भएको हुन्छ कि पैसा अलरेडी आइसकेको छ र तपाईँ खुसी हुनुभएको छ। सो त्यो खुसीको रिफ्लेक्सनले अरू प्र्याक्टिकली पैसा आउन धेरै सम्भावना हुन्छ र यसले राम्रो रिजल्ट दिएको छ। र to be honest with you, मैले मेरो लाइफमा यो धेरै फिल गरेको छु। Okay, so money meditation is very very important. After that next point, जसलाई म एथ पोइन्टमा तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँले कसैको लोन लिनुभएको छ, ओके, यो हमेसा माइन्डमा राख्नुहोला, try to finish your debt account. यदि कसैको कुनै कर्जा छ, केही बाँकी छ, त्यो चिज छिटोभन्दा छिटो त्यसलाई पूर्ति गर्न कोसिस गर्ने। किन? जबसम्म तपाईँले अरूको कर्जालाई पुरा गर्नुहुन्न नि, सायद तपाईँको लाइफमा त्यो व्यक्तिको नेगेटिभ इनर्जीले तपाईँलाई ब्लकेज गरिरहेको हुन्छ तपाईँको प्रोग्रेसको लागि। ओके, सो जसको कर्जा छन् त्यो दिने र दिँदाखेरि खुसीपूर्वक दिने। जसरी हामी खुसीले लिएको थियौँ नि, त्यही खुसीले उसलाई त्यो पैसा रिटर्न गर्ने हो र जसले गर्दा युनिभर्सबाट तपाईँको अझै राम्रो सपोर्ट मिल्नेछन्। र last but not the least, ninth पोइन्टमा यदि भन्यो भने, to be practical with you, सक्दो never give money, your money as a loan to any individual. सिम्पलमा भन्नुपर्दाखेरि व्यक्तिलाई कर्जाको रूपमा पैसा नदिनु होला। सर के भन्नुभयो, मानव भएपछि मानवलाई नदिने? फाइन, तपाईँको कुरा सही छ, दिन सक्नुहुन्छ, तर मेरो रिक्वेस्ट के छ भने दिँदाखेरि त्यति मात्र दिनुहोस् कि त्यो पैसा फर्केर नआए पनि तपाईँलाई खासै फरक नपरोस्। यस, धेरै रिस्क लिएर होइन, उसले ब्याज मलाई दिन्छ, उसले मलाई यो दिन्छ, त्यसको आशमा धेरै रिस्क नलिने। Because practical त भोग्नु भएको होला भने व्यक्ति यस्तो हुन् कि वर्षौँ वर्षको रिस्ता नातालाई पनि उसले केयर गर्दैन कागजको टुक्राको लागि, मिन्स सिम्पली त्यो पैसाको लागि। ओके, सो तपाईँले जुन रिस्ता बचाउनको लागि पैसा दिनुभएको हुन्छ, पछि त्यो के गर्छ, रिस्ता पनि जान्छ र पैसा पनि आइरहेको हुन्छ र प्रब्लम तपाईँले मेन्टली प्रेसर भइरहेको हुन्छ, घरमा पनि प्रब्लम भइरहेको हुन्छ र तपाईँको धेरै काम अड्किरहेको हुन्छ। सो लोनको रूपमा नदिने र I suggest the best poverty भनेको यो कसैसँग व्यक्तिगत लोनमा लिने हो। लिने लोन बिजनेस गर्नको लागि लिन्छ तर ब्याङ्किङ वेमा। ओके, जस तपाईँको काममा सपोर्ट होस्, ब्रान्ड होस्, र जहिले पनि ब्याङ्किङ हुँदाखेरि नि के हुन्छ नि तपाईँको लाइक एउटा प्रोसेसमा माग्न आउँछन् या प्रोसेसमा लिन्छन्, तर व्यक्ति सुबह शाम रात दिन त्यही हुन्छ र तपाईँले पनि त्यो स्ट्रेस भइरहेको छ, लिँदा पनि र दिँदा पनि, राइट? सो यो 9वटा पोइन्ट जुन बेसिक मैले तपाईँलाई सेयर गरेँ, यदि यो पोइन्ट तपाईँले माइन्डमा राख्नुभयो भने सायद मलाई लाग्छ पैसाको मामलामा तपाईँलाई एकदम क्ल्यारिटी मिल्नेछ र सायद तपाईँले एकदम सिम्पल तरिकाले आफ्नो पैसाले म्यानेज पनि गर्न सक्नुहुन्छ। र फेरि भन्न चाहन्छु, त्यो जति पोइन्ट छ फेरि त्यो हेर्नुहोला र यो भिडियो यदि राम्रो लागेको छ भने साथीभाइसँग पनि सेयर गर्नुहोला ताकि उहाँहरूले पनि केही नलेज मिलोस्। र कुन टपिकमा तपाईँ मसँग सुन्न चाहनुहुन्छ यसको कमेन्टमा मलाई लेख्नुहोला ताकि त्यो टपिकमा म तपाईँहरूको लागि फ्रिक्वेन्टली भिडियो अब बनाउनेछु यो च्यानल मार्फत। So wish you all the very best life, happy life and financial happy life. Thank you.